क्रिएसन एन्ड इभेन्ट्स म्यानेजमेन्टद्वारा आयोजित कार्यक्रम नवलपुर डान्स च्याम्पियनसिप 2074को साथमा हामी आज पहिलो अडिसन नवलपुर जिल्लाको हामी दुम्कीबासमा आइसकेका छौँ। शान्तिदीप स्कुलको भवनमा हामी अहिले तपाईँहरूमा रहिरहेका छौँ र हाम्रो अडिसनको कार्यक्रम केही समयपछि सुरु हुनेछ। त्यसैले केही समय प्रतीक्षा गरिदिनु होला।
डान्स गर्दाखेरि तपाईँको सबैभन्दा राम्रो पक्ष चाहिँ त्यो हावभाव राम्रो छ है, हावभाव राम्रो छ। र अर्को पोइन्ट चाहिँ के छ भन्दा तपाईँको लिपसिङ राम्रो गर्नुभएको छ है। र तपाईँले सुरुमा गर्नुभयो नि, सुरुमा तपाईँको टाइम अफ थियो, पछि चाहिँ तपाईँले चाहिँ अनि पछि त्यो नाचु नाचु पछि बल्ल घिन्ताङ घिन्ताङ पछि बल्ल छ, तपाईँको हावभावले अझै मेकअप गरिरहेको छ। बेस्ट अफ लक, तपाईँलाई अहिले अन्तिममा रिजल्ट सुनाइदिन्छु। Thank you. I contact यता थियो, यता आउँदाखेरि तपाईँको आई पुगेन। त्यो पोज भनेको के भन्दा पछाडिको मान्छे टर्रक्क हेरेको हो क्या, जस्तै होइन क्यामेरा अगाडि यहाँबाट आएको छ भने तपाईँले आई कन्ट्याक्ट क्यामेरालाई दिनुपर्ने है। कार्य यो तपाईँको डान्स अवधिभर मैले अलिकति भेटेको कमी क्यामेरा है, I contact भन्छ। I contact अलिकति ध्यान दिनु। जस्तै तपाईँले उताबाट सुरुवात गरेर टक्क ट्याक्क सुरुवात थियो नि, त्यो सुरुवातमा हाउभाउ माग्छ क्या है, हाउभाउ माग्छ। त्यसपछि अनि तपाईँले आज ड्रेस यता राम्रो लगाउनु भएको छ, अझै मिहिनेत गरी यो तल लेगिन्सहरू देखाउने होइन, माथि हातसम्म लगाउने हो, त्योभन्दा तल देखाउने होइन। यो लेगिन्स भन्छ होइन, के भन्छ, यो तल कालो छ नि, त्यो ड्रेसहरू फैजाम चोली लाउँदाखेरि तल त्यो देखाउँदा तपाईँलाई अलिकति म्याचेबल हुँदैन। लिपसिङ राम्रो छ। जस्तै तपाईँ आज नाच्ने तरिका छ नि, अलिकति मलाई मन परेन है। तपाईँले नाच्नु भएको छ, रङ्ग न ढङ्गको नाच्नु भएको छ, के भयो कसो भयो केही थाहा भएन क्या। त्यही भएर म तपाईँलाई डाइरेक्ट सिलेक्ट गर्दैछु। धेरै राम्रो छ, धेरै राम्रो छ।
राम्रो छ नाचेको है, नाच्नु भएको छ, हामीलाई माया गरेर आउनु भएको छ, धेरै राम्रो छ। तर नाच्दाखेरि अलिकति टाइमिङमा ध्यान दिनुहोस् है, त्यसपछि हाउभाउमा ध्यान दिनुहोस्, आई कन्ट्याक्टमा पनि ध्यान दिनुहोस्। जस्तै नाच्दाखेरि हामीतिर फर्किने हो अथवा क्यामेरातिर फर्किने, दायाँ बायाँ फर्किने होइन है। त्यो चालढाल अलिकति पुगेन, पावर पुगेन, रिजल्टको प्रतीक्षा गर्नुहोस् है। कति भयो नाच्न लाउनु भयो? सानो तपाईँको नाच त राम्रो छ है, त्यसपछि तपाईँको हावभाव पनि राम्रो छ, त्यो गोरो फेस भएको हुनाले तपाईँले लिपसिङहरू गर्दा मेकअपहरू गर्दा राम्रो छ। ट्याक्क देखिँदैखेरि एउटा गल्ती के भयो भन्दाखेरि नाकैको फुली चाहिँदैन भन्दाखेरि के भयो थाहा छ? तपाईँले फुली कता लाउनु भएको छ? हो, नाकैको भन्दा यता देखाउनु भयो, फुली भन्दा यता देखाउनु भयो के। दुई फेर तपाईँको स्टेप दोहोरियो नि होइन, स्टेप दोहोरिँदा के छ त? नाकैको फुली चाहिँदैन यो भयो कि है। एकदम पावर छ है, स्टेपहरू पनि राम्रो गर्नुहुन्छ। नाच्दाखेरि के हुन्छ भन्दा जस्तै पावर त चाहिन्छ होइन, तर कुनै कुनै गीतमा के हुन्छ भन्दा पावर अड्कलेर दिने, कम पनि नदिने र बढी पनि नदिने, ठिक्क सम्हाल्नुपर्छ, ठिक्क दिन सक्नुपर्छ है। तपाईँको राम्रो छ। अनि तपाईँको स्टेज कभरिङहरू होइन, त्यो स्टेप गर्ने तरिकाहरू राम्रो छ।
गर्नु है।
नाच्नु भएको छ नि, केटाको नि लिपसिङ गर्नुभएको छ, केटीको नि लिपसिङ गर्नुभएको छ है। तपाईँले स्टेप त दुईटैमा गर्न सक्नुहुन्छ। जस्तै केटीको पनि मजाले तपाईँले चालढाल राम्रो आउँछ होइन, तपाईँको देब्रेपट्टि बढी देब्रेपट्टि मात्रै खुल्छ होइन। जस्तै स्टेप गर्नु पर्दाखेरि देब्रे हातहरू बढ्छ, देब्रे पाटा हो, दाहिनेमा त्यति राम्रोसँग आएको छैन। दोहोरो खेलाउनुपर्छ है। जस्तै डान्स गर्दा बरु दाहिने आयो भने राम्रो देखिन्छ होइन, ठ्याक्क देब्रे आयो भने राम्रो देखिँदैन कि डान्सको रूपमा। एउटा डान्सर भइसकेपछि सिकेपछि नहुने के छ र होइन, देब्रे चलाउनुहुन्छ भने भोलि चाहिँ बानी पारेर दाहिने चल्छ, त्यसलाई के होइन। पावर राम्रो छ है, तपाईँको हावभाव यति गुड छ है, तपाईँले गर्न सक्नुहुन्छ। तर केटाकोमा आउँदाखेरि पनि तपाईँले गाउने तरिका केटाको नि भएको छ, एकदम राम्रो छ। केटीको आउने बेला केटीको पनि भएको छ राम्रो, तर दुईवटा एकजना नाचेर दुईवटामा लिपसिङ गर्न राम्रो हुँदैन है। यसलाई मध्यनजर।